प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। मोरङमा दल र स्वतन्त्र गरी 105 जना चुनावी मैदानमा, क्षेत्र नम्बर 6 धेरैको चासोमा। बाँकेमा प्रमुख दलका उम्मेद्वारलाई नै चुनौती, असन्तुष्टदेखि स्वतन्त्रसम्मको सामना गर्नुपर्ने। सैद्धान्तिक बेमेलका बीच दलहरुबीच चुनावी गठबन्धन, मतदातालाई निर्णय गर्न सकस। र दोलखाको प्रदेश सभा क्षेत्र खमा पाहुना उम्मेद्वार, चुनावी प्रतिस्पर्धा रोचक हुने। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक ग्रामीण क्षेत्रमा आयमूलक काममा लाग्ने महिलाको संख्या बढ्दो लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। लगातारको वर्षापछि गएको पहिरोले प्युठानमा 400 भन्दा बढी साना ठूला पानीका मुहानमा क्षति पुगेको छ। पहिरोले पानीको पाइपलाइन बगाउनुका साथै मुहान सुक्दा खानेपानीको समस्या भएको छ। काङ्ग्रेस नेता शेखर कोइरालाले देशमा प्रजातन्त्रको स्थायित्व, सुशासन र संविधानको रक्षाका लागि गठबन्धन आवश्यक रहेको बताएका छन्। शनिबार विराटनगरमा आयोजित कार्यकर्ता भेटघाटमा कोइरालाले गठबन्धनले लोकतन्त्र सुदृढ र संविधानलाई ट्र्याकमा ल्याउने बताएका हुन्। हामीसँग बाँकी नै छन्। ग्रामीण क्षेत्रमा आयमूलक काममा लाग्ने महिला बढे, सामाजिक उपस्थिति पनि सकारात्मक। र सैद्धान्तिक बेमेलका बीच दलहरू बीच चुनावी गठबन्धन, मतदातालाई निर्णय गर्न सकस।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मङ्सिर 4 गते हुने आम निर्वाचनमा मोरङ जिल्लाको 6वटा निर्वाचन क्षेत्रमा विभिन्न राजनैतिक दलबाट 61 र स्वतन्त्र रूपमा 44 जना गरी 105 जना उम्मेद्वार चुनावी मैदानमा छन्। सबैभन्दा बढी उम्मेद्वार क्षेत्र नम्बर 3 मा 31 जना र सबैभन्दा कम 13 जना उम्मेद्वार क्षेत्र नम्बर 2 मा छन्।
मोरङको क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धनका तर्फबाट काङ्ग्रेसका डिगबहादुर लिम्बू र एमालेका घनश्याम खतिवडा बीच प्रतिस्पर्धा हुँदैछ। 2070 र 2074 सालको निर्वाचनमा पनि खतिवडा र लिम्बू बीच नै प्रतिस्पर्धा भएको थियो। 2070मा लिम्बूले खतिवडालाई पराजित गरेका थिए भने 2074 सालको निर्वाचनमा लिम्बूलाई खतिवडाले पराजित गरेका थिए। यो क्षेत्रमा 9वटा राजनीतिक दल र 5वटा स्वतन्त्र उम्मेद्वार प्रतिस्पर्धामा छन्। 2074 सालको निर्वाचनमा काङ्ग्रेस विजयी भएको मोरङको क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसकी सुजाता कोइराला र नेकपा एमालेका ऋषिकेश पोखरेल चुनावी प्रतिस्पर्धामा छन्। 2074 सालमा काङ्ग्रेसका डाक्टर मिनेन्द्र रिजालले पोखरेललाई पराजित गरेका थिए। 2 नम्बर क्षेत्रमा विभिन्न राजनीतिक दलका 10 जना र 3 जना स्वतन्त्र उम्मेद्वार छन्। क्षेत्र नम्बर 3 मा नेकपा एमालेका तर्फबाट पूर्व मन्त्री भानुभक्त ढकाल, गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका सुनिल कुमार शर्मा र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट नायिका रेखा थापाले प्रतिस्पर्धा गर्दैछन्। यो क्षेत्रमा राजनीतिक दलबाट 12 जना र स्वतन्त्र रूपमा 19 जनाले उम्मेदवारी दिएका छन्। यो क्षेत्रमा सबैभन्दा बढी 31 जनाले उम्मेदवारी दिएका छन्।
भोट दिएर जितेर गएदेखिको मुख देखिनौँ होइन, अब मुख देखिनौँ, अब अर्को चुनाव आउन आँट्यो।
विकास गर्ने, हामीलाई पूर्जा दिने, राम्रो विकास गर्ने आए हुन्थ्यो।
क्षेत्र नम्बर 4 मा नेकपा एमालेका विनोद ढकाल र गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका निवर्तमान सांसद अमनलाल मोदी प्रतिस्पर्धामा छन्। यस क्षेत्रमा विभिन्न राजनीतिक दलबाट 10 जना र स्वतन्त्र रूपमा 6 जनाले उम्मेदवारी दिएका छन्।
क्षेत्र नम्बर 5 मा सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका शिवकुमार मण्डल र जनता समाजवादी पार्टीका राजकुमार यादवबीच प्रतिस्पर्धा हुँदैछ। 2074 सालको निर्वाचनमा नेकपा एमाले र माओवादी गठबन्धनका उम्मेद्वार शिवकुमार मण्डल विजयी भएका थिए। यो क्षेत्रमा नेकपा एमाले जनता समाजवादी पार्टीलाई समर्थन गरेको छ।
संविधान डिरेल भएकोले संविधानलाई ट्र्याकमा ल्याउने प्रयास हामीले गरिरहेका छौँ।
मलाई पूर्ण विश्वास छ, सबैको साथ सहयोग म यसपटक पनि पाउँछु।
जनताले मलाई भोट दिन्छ भन्ने मलाई विश्वास छ।
क्षेत्र नम्बर 5 मा विभिन्न राजनीतिक दलका 8 जना र स्वतन्त्र रूपमा 8 जनाले उम्मेदवारी दिएका छन्। उता क्षेत्र नम्बर 6 मा सत्ता गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला र नेकपा एमालेका लालबाबु पण्डितबीच प्रतिस्पर्धा हुँदैछ। 2074 सालको निर्वाचनमा पण्डितले कोइरालालाई पराजित गरेका थिए। क्षेत्र नम्बर 6 मा विभिन्न राजनीतिक दलबाट 12 जना र स्वतन्त्र रूपमा 3 जना उम्मेद्वार छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
मङ्सिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा बाँकेका तिनै क्षेत्रमा प्रमुख दलका उम्मेद्वारले नै चुनौतीको सामना गर्नुपर्ने देखिएको छ। कसैलाई आफ्नै दलबाट चुनौती छ भने कसैलाई स्वतन्त्र उम्मेद्वारबाट।
बाँके 2बाट प्रतिनिधि सभाका लागि काङ्ग्रेसबाट सुदीप नरसिंह राणा उम्मेद्वार छन्। सभापति शेरबहादुर देउवाले आफूपक्षीय राणालाई चुनावी मैदानमा उतारेपछि सुशील कोइराला पछि असन्तुष्ट छ। काङ्ग्रेसभित्रबाटै असहयोग हुन सक्ने अवस्थाका बीच राणा राप्रपा र जसपाका उम्मेद्वार नै आफ्ना मुख्य प्रतिस्पर्धी ठान्छन्।
मसँगको प्रतिस्पर्धी अब यहाँ अब डाक्टर धवल शमशेर राणाजी हुनुहुन्छ, त्यस्तै इस्तियाक राईजी हुनुहुन्छ।
साङ्गठनिक कमजोर रहेको एमाले बाँके 2मा राप्रपासँग तालमेल गरेको छ। यस्तै जसपाका उम्मेद्वार मोहम्मद इस्तियाक राईलाई मन्त्री पदबाट हटाएसँगै उनका कतिपय समर्थक हच्केका छन्। त्यसमाथि इस्तियाकका आफ्नै नातेदार शमसुल हक राई उनी विरुद्ध नै प्रतिस्पर्धामा उत्रेका छन्।
राजनीति भनेको एउटा चल्ती ट्रेन हो, यसमा पेसेन्जरहरू चढ्ने र उत्रिने हुन्छन्।
राप्रपाका उम्मेद्वार धवल शमशेर राणालाई पनि त्यति सहज छैन। स्वतन्त्र उम्मेद्वार दिवाकर खनाल चुनौतीका रूपमा देखिएका छन्।
जनताले मत दिने कुरा हो, प्रतिस्पर्धा हो, सबैजना राम्रो छन्, अब सबैसित प्रतिस्पर्धा छ।
बाँके 3मा एकीकृत समाजवादीका दलबहादुर सुनारले गठबन्धन विरुद्ध प्रदेश सभामा स्वतन्त्र उम्मेदवारी दिएका छन्। सुनारलाई माओवादी केन्द्रकै केही नेताले पार्टीका इन्द्रप्रसाद खरेल विरुद्ध उठाएको आरोप छ।
मैले त स्वतन्त्र उम्मेद्वार हाले होइन, पार्टीले मेरो नाममा टिकट पठाएपछि मैले उम्मेद्वार हाले।
प्रदेश सभामा जितेर पार्टीको तर्फबाट म त्यहाँ पुग्न सक्छु भन्ने मूल्य र मान्यताका साथै मैले विद्रोह गरेको हुँ।
यो क्षेत्रमा प्रतिनिधि सभातर्फ एमालेका किस्मत कक्षपति र काङ्ग्रेसका किशोर सिंह राठौरबीच प्रतिस्पर्धा देखिएको छ।
थुप्रै बागी उम्मेदवारहरू पनि हाल्नु भएको छ। अर्को कुरो के कुरामा म विश्वस्त छु भनेपछि गठबन्धनका दलहरूबाट पनि मैले मत पाउँछु भन्ने कुरामा विश्वस्त छु।
बाँके 1मा माओवादी केन्द्रका महेश्वर गहतराज र एमालेका सूर्य ढकालबीच तीव्र प्रतिस्पर्धा छ। सुरुवाती चरणमा देखिएको यस्तो प्रतिस्पर्धा बढ्दै जाँदा फेर बदल पनि हुन सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सविता जीसी र जे पाण्डे, नेपालगञ्ज, बाँके।
मङ्सिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा सत्तारूढ 4 दलबीच गठबन्धन छ। त्यसबाहेक एमाले पनि जसपा, राप्रपा लगायतका दलसँग गठबन्धन गरेको छ। सत्ता प्राप्तिका लागि सैद्धान्तिक बेमेल रहेका दलहरूबीचको गठबन्धनले मतदातालाई भने सकस पारेको छ।
यसपटकको निर्वाचनमा नेकपा एमाले मकवानपुर 1मा राप्रपा नेपालका अध्यक्ष कमल थापालाई उम्मेद्वार बनाएको छ। तर विगतका प्रतिद्वन्द्वी थापालाई एमालेकै सूर्य चिन्हमा मतदान गर्न यहाँका एमाले कार्यकर्ताको मन खुलिसकेको छैन। थापा अहिले एमाले कार्यकर्तालाई मनाउन लागि परेका छन्।
ऊ एमाले हो कि राप्रपा हो, हामी मतदातालाई नै अन्यल छ क्या।
दलहरूको गठबन्धन र तालमेलका कारण मकवानपुरमा मात्र होइन, देशैभरका मतदातालाई आफ्नो विचार नमिल्ने दलका चुनाव चिन्हमा मतदान गर्नुपर्ने बाध्यता छ।
गठबन्धनले गर्दा अर्को पार्टीमा पनि भोट हाल्नु पर्ने हुन्छ, अनि त्यही भएर अलिक गाह्रो गाह्रै छ।
गठबन्धनले गर्दा हामी मतदातामा एकदमै अन्यल सिर्जना भएको छ, किनकि पहिला पहिलाको चुनाव हुँदाखेरि एउटै दल आउँदाखेरि एउटै चुनाव चिन्ह पनि हुने र अहिले चाहिँ फरक फरक दलको चाहिँ गठबन्धन भएकोले चुनाव चिन्ह पनि फरक फरक हुने।
सत्ता गठबन्धनबाट अलगिएर जसपाले एमालेसँग तालमेल गरेको छ। सत्ता गठबन्धन र एमाले जसपा तालमेलले तराई मधेसको चुनावी प्रतिस्पर्धा रोमाञ्चक बनाएको छ।
काङ्ग्रेसबाट लोसपामा जानुभयो, अनि त्यसमा चाहिँ हामीलाई समस्या भइरहेछ।
बाँकेमा पनि सत्ता गठबन्धनसँगै एमाले र राप्रपाले पनि तालमेल गरेका छन्। पृथक सैद्धान्तिक मूल्य मान्यता बोकेका पार्टी बीचको गठबन्धनलाई मतदाताले भने रुचाएका छैनन्।
गठबन्धनले गर्दा आफूले चाहेको उम्मेदवारलाई भोट दिन पाइएन, यो जनताहरूको अधिकार नै खोसियो।
चुनावी गठबन्धनका कारण दलमा योगदान पुर्याएका कतिपय नेताहरू जनतामा जाने अवसरबाट वञ्चित भएका छन्। पार्टीले फरक विचारधाराका उम्मेद्वारलाई समर्थन गरेकोमा असन्तुष्ट केही नेताहरू पार्टी नै छाडेर स्वतन्त्र उम्मेद्वार समेत बनेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सुजन पुडासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
2051 सालदेखि एमाले दोलखाको तत्कालीन क्षेत्र नम्बर 2 मा पाहुना उम्मेद्वार उठाउँदा काङ्ग्रेसले चुनावी नारा नै बनाउने गरेको थियो। यो क्षेत्र हालको प्रदेश सभा खमा पर्छ। यसपालि सत्ता गठबन्धनले समेत यस क्षेत्रबाट पाहुना उम्मेद्वार उठाएको छ।
2048 सालको प्रतिनिधि सभाको निर्वाचनपछि परम्परा तोड्दै पहिलो पटक नेकपा एमाले हालको प्रदेश सभा क्षेत्र नम्बर 2 मा सोही क्षेत्रका उम्मेद्वार भरतबहादुर केसीलाई चुनावी प्रतिस्पर्धामा उतारेको छ। एमाले ल्याउने गरेका पाहुना उम्मेद्वारको परम्परा यो पटक भने नेपाली काङ्ग्रेसले निरन्तरता दिएको छ। प्रदेश सभाका बलिया दावेदार अजय बाबु शिवाकोटीबाट टिकट खोसेर क्षेत्र नम्बर 1 का पार्टी जिल्ला सभापति बर्मा लामा यो क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा उत्रेका छन्।
अन्य क्षेत्रको मान्छेहरू उम्मेदवारहरू हुँदाखेरि उहाँहरूले विकास निर्माणका क्रममा आफ्नो क्षेत्र बढी लाने गरेको देखियो। त्यसैले निरन्तर यो क्षेत्रका मान्छेहरू पीडित छन् र त्यो कारण पनि यही क्षेत्रको मान्छेहरूलाई उम्मेदवार जिताउनुपर्छ भन्ने एउटा कुरा छ।
हामी हाम्रो एजेन्डा लिएर जनताको बिचमा जाने हो र हामी नारा बनाएर अरू पार्टीहरूलाई खिल्ली उडाएर हामी हाम्रो समय चाहिँ बर्बादी गराउने तर्खरमा हामी छैनौँ।
पाहुना उम्मेद्वारका लागि सधैँ फापेको यो क्षेत्रमा 2064 बाहेक सबै निर्वाचनमा एमाले विजयी भएको थियो। यो पटक यही क्षेत्रका नेतालाई चुनावी प्रतिस्पर्धामा उतार्दा अर्को क्षेत्रबाट पाहुना बनेर आएका काङ्ग्रेसको उम्मेद्वारलाई कतिको फाप्छ त्यो चुनावी रणनीतिमै भर पर्छ।
विगतदेखि नै यहीँ बस्ने, यहीँ चाहिँ होटल सञ्चालन गरेको, घर पनि यहीँ, सबै कुरा यहीँ छ। पाहुना उम्मेदवार भन्न मिल्दैन उहाँलाई, उहाँ त एकदम हामीलाई यहीँको जस्तो लाग्छ, लोकल जस्तै लाग्छ। भले उहाँको चाहिँ क्षेत्र नम्बर कमा चाहिँ पारी कमा चाहिँ नागरिकता कमा छ, तर उहाँको पार्टी सभापति भएपछि अब यसलाई सहजै लिनुपर्छ हामी सबैले।
दोलखा सदरमुकामसहित भीमेश्वर नगरपालिका र 3वटा गाउँपालिका रहेको यो क्षेत्रमा अहिलेसम्म नेपाली काङ्ग्रेसले जित्न सकेको छैन। 79,500 मतदाता रहेको यो क्षेत्रमा गठबन्धनमा काङ्ग्रेसको भागमा परेका कारण चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। अक्टोबर 15 अर्थात् अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस। घरभित्रको काममा सीमित ग्रामीण महिलालाई परिवार र समाजको महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने स्थानमा पुर्याउने उद्देश्यसहित यो दिवस मनाइन्छ। पछिल्लो समय ग्रामीण महिलाहरू आयमूलक काममा समेत लाग्न थालेका छन्।
नेपालमा 1,49,01,169 महिला मध्ये 1 करोड भन्दा बढी ग्रामीण भेगमा बस्छन्। त्यसमध्ये अधिकांशले दैनिक 18 घण्टासम्म निस्वार्थ घर व्यवहारलाई समय दिएका हुन्छन्। घरको चुलोचौकोदेखि परिवारका बालबालिका, अशक्त ज्येष्ठ नागरिक र बिरामीको स्याहार सुसारको जिम्मेवारी सम्हालेका धेरै महिला आफ्नो आराम सोच्न समेत भ्याउँदैनन्।
घाँस काट्छौँ, हामीलाई पैसा आउन्न। दाउरा काट्छौँ, घरायसी कामहरू गर्छौँ, केटाकेटीलाई अब स्कुल पठाउनुपर्छ सरसफाइ गरेर, अनि त्यति बेला पनि हामीलाई पैसा आउन्न। खेती किसान गर्छौँ, हामीलाई पैसा आउन्न। बुढाले कसरी के गरेर कमाउनुहुन्छ भनेर हामी त्यो आशमा बस्छौँ।
सानैमा बिहा भयो, अब के गर्ने र, घरको धन्दा गर्नु पर्यो।
ग्रामीण महिलाको अर्को ठूलो योगदान कृषि, पशुपन्छी पालन, वन र वातावरण संरक्षणमा छ। पछिल्लो समय उनीहरू गाउँघरमा पुग्ने विकास निर्माणका योजना, आर्थिक उपार्जन र सामाजिक काममा समेत सहभागी हुन थालेका छन्।
पहिला जस्तो घरभित्र बस्न पर्ने छैन, अब सबै काम गरी खान पाइएछ। अब जसलाई अब जता जे काम गर्छु भने नि अब पाइएको छ।
दिगो विकासका लागि आर्थिक, सामाजिक र वातावरणीय परिवर्तनमा ग्रामीण महिलाहरू मुख्य प्रतिनिधि हुन्।
यद्यपि शिक्षा, स्वास्थ्य र सम्पत्तिमा अझै उनीहरूको पहुँच पुगेको छैन। कतै सामाजिक असमानता, आर्थिक तथा सांस्कृतिक विभेदको शिकार भएका छन् भने कतै लैङ्गिक असमानता, प्रजनन समस्या र परनिर्भरताको समस्या भोगिरहेका छन्।
बाख्रा हेर्ने, कुखुरा हेर्ने, खाना पकाउने, खाने, त्यही त हो नि।
काम त हेर्नुहोस्, बिहान उठ्यादेखि बेलुकासम्म हुन्छ। अब बाख्रा छन्, कुखुरा छन्, भैँसी छ, पाडा छ। अब दुई तिन बारी घाँस काट्नुपर्छ। अब भएन भने समूहमा बसिया छ, समूहमा पनि भ्याउनु पर्छ। अब व्यवहारिक कुरामा पनि हामीले ध्यान दिनुपर्छ। धेरै टेन्सन हुन्छ हेर्नुहोस् हामीलाई त।
नेपालमा 2070 देखि अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस मनाउन थालिएको हो। नेपाल जस्तो ग्रामीण अर्थतन्त्रमा आधारित देशमा जबसम्म ग्रामीण महिलाको विकासका लागि प्रयास गरिँदैन तबसम्म आर्थिक र सामाजिक विकास सम्भव हुँदैन। लैङ्गिक समानता र सामाजिक सशक्तिकरणको उद्देश्य पूरा गर्न शिक्षा, स्वास्थ्य, रोजगारी, राजनीति र राज्यका हरेक निकायमा ग्रामीण महिलाको पहुँच सुनिश्चित हुनुपर्छ। कान्तिपुर समाचारका लागि प्युठानबाट शमशेर विक्रम जीसीका साथ क्यामेरामा स्वस्तिक श्रेष्ठ र अमृता अनमोल, बुटवल, रूपन्देही।
लुम्बिनी प्रदेशको पहाडी जिल्ला पाल्पामा राजनैतिक दल र स्वतन्त्र गरी 47 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेद्वारहरूले भ्रष्टाचारको अन्त्य गर्न डिजिटल शासन पद्धति लागू गर्ने, विगतका अधुरा कामलाई पूरा गर्ने र समग्र पाल्पाको विकास र समृद्धिको प्रतिबद्धता जनाएका छन्।
पाल्पामा 2 प्रतिनिधि र 4 प्रदेश सभा रहेको छ। प्रतिनिधि सभाको 2 निर्वाचन क्षेत्रमा 24 जनाको उम्मेदवारी परेको छ। प्रदेश सभा 4 क्षेत्रमा 23 जनाले उम्मेदवारी दर्ता गराएका छन्। प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा राजनीतिक दल र स्वतन्त्र गरी 10 जना र 2 मा 14 जनाले उम्मेदवारी दिएका छन्। 1 मा प्रतिनिधि सभातर्फ 6 दल र 4 स्वतन्त्र साथै 2 मा 11 दल र 3 स्वतन्त्रले मनोनयन दर्ता गराएका छन्। उम्मेदवारी दर्ता गराएका साना दल र स्वतन्त्र उम्मेद्वारले बहुसंख्यक जनसङ्ख्याको समस्याको समाधान हुन नसकेकाले नै उम्मेदवारी दिएको बताएका छन्।
डिजिटल शासन पद्धति यसले हाम्रो भ्रष्टाचारलाई चाहिँ शून्यमा झार्छ र शिक्षा, स्वास्थ्य, सञ्चार, कृषि जस्ता कुराहरू हाम्रो आधारभूत कुराहरूलाई चाहिँ डेभलपमेन्टको एउटा सिराको रूपमा चाहिँ अगाडि लिएर जान मद्दत गर्नेछ।
यहाँका जति पनि 80% जनताहरू छन् तिनीहरूको चाहिँ राजनीतिक, सामाजिक, सांस्कृतिक तथा धार्मिक, आर्थिक, शैक्षिक सबै खाले चाहिँ विभेदको अन्त्य गर्ने।
2051 पछिका सबै निर्वाचनमा वाम वर्चस्व रहेको पाल्पाको क्षेत्र नम्बर 1 मा काङ्ग्रेस, एमाले, राप्रपा, राष्ट्रिय जनमुक्ति, जनता समाजवादी, मङ्गोल नेसनल अर्गनाइजेसनले उम्मेदवारी दर्ता गराएका छन्। काङ्ग्रेस र एमाले बीच झिनो मतान्तर रहने क्षेत्र नम्बर 2 मा एमाले, एकीकृत समाजवादी, राप्रपा, जनसमाजवादी, स्वतन्त्र पार्टी, मजदुर किसान पार्टी, मङ्गोल, आमा पार्टी, राप्रपा नेपाल लगायतका दलले उम्मेदवारी दर्ता गरेका छन्। 1,05,293 मतदाता रहेको क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धन र एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुनेछ। अघिल्लो निर्वाचनमा एमालेबाट विजयी भएका सोमप्रसाद पाण्डे यसपटक नेकपा एकीकृत समाजवादीबाट र एमालेबाट युवा नेता ठाकुर गैरे उम्मेद्वार छन्।
हामीले नेपाली जनताको राजनीतिक अधिकार प्राप्त गरिसकेका छौँ र अबको आवश्यकता भनेको यो मुलुकको समृद्धि हो।
सिङ्गो देशकै पर्यटकीय एउटा गन्तव्यको जिल्लाको रूपमा स्थापित गर्ने हिसाबले पाल्पा जिल्लाको समग्र विकास हाम्रो अठोट हुनेछ।
पाल्पा क्षेत्र नम्बर 1 मा भने अघिल्लो पटक एमालेबाट निर्वाचित दलबहादुर राणाले टिकट पाएनन् भने प्रदेश सभा सदस्य नारायण आचार्य प्रतिनिधि सभामा उम्मेद्वार बनेका छन्। काङ्ग्रेसका जिल्ला उपसभापति ज्ञानबहादुर गाहा प्रतिनिधि सभाका उम्मेद्वार छन्। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा।
सप्तरीको छिन्नमस्था गाउँपालिकामा कार्यरत सशस्त्र प्रहरी सहायक निरीक्षक सत्यनारायण यादवको हत्या प्रकरणमा सहकर्मीकै संलग्नता रहेको नेपाल प्रहरीको अनुसन्धानले देखाएको छ। ड्युटीमै खटिएका सशस्त्र प्रहरी सहायक निरीक्षक यादवको हत्यापछि यतिबेला सिरहा स्थित उनको परिवार तथा गाउँ शोकमग्न छ।
राजविराज स्थित सशस्त्र प्रहरी बल गन नम्बर 6 हेडक्वार्टरमा दरबन्दी भई बोर्डर आउटपोस्ट छिनमस्तामा कार्यरत सशस्त्र प्रहरी सहायक निरीक्षक सत्यनारायण यादवको शव नग्न अवस्थामा गत असोज 20 गते बिहान सीमावर्ती बिहारको जिरोगा स्थित घोड्दा खोलामा फेला परेको थियो। घटना लगत्तै गनका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक प्रदीप खड्का केन्द्रीय हेडक्वार्टर तानिएका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीले गरेको अनुसन्धानले सशस्त्र प्रहरी सहायक निरीक्षक यादवको हत्यामा सोही छिनमस्तामै कार्यरत सशस्त्र प्रहरी जवान होम बहादुर खत्रीको प्रत्यक्ष संलग्नता रहेको आशंकामा नियन्त्रणमा लिई कारबाही प्रक्रिया अगाडि बढाइएको छ।
शङ्कित व्यक्ति त्यही पोस्टमा कार्यरत प्रहरी जवान होमबहादुर खत्रीलाई हामीले तत्काल कानुनी रीतपूर्वक पक्राउ गरेर अनुसन्धानमा ल्याएका छौँ।
यादव हत्याको अनुसन्धान हुन थालेपछि बीओपी प्रमुख सशस्त्र प्रहरी नायब निरीक्षक कृष्ण बहादुर मगर भने बिरामी परेको देखाउँदै उपचारार्थ जिल्ला बाहिर गएका छन्। यता मृतक प्रहरीका परिवारले घटनामा संलग्न सबै दोषीलाई कारबाही र उचित क्षतिपूर्तिको माग गरेको छ।
मेरो ड्याडीलाई त्यस्तो भइहाल्यो, अब कारबाहीलाई दोषी हुनुपर्यो, कानुन बमोजिममा सजाय हुनुपर्यो।
चेन अफ कमान्डमा रहने तथा देश र जनताको सुरक्षामा खट्ने एकजना फौजीको हत्या हुनुले सप्तरी र सिराहाका बासिन्दा तर्सित र आक्रोशित छन्। उनीहरूले हत्या प्रकरणमा संलग्न तल्लोदेखि माथिसम्मका लागि कारबाहीको दायरामा ल्याउन माग गरेका छन्।
पूर्णतया अहिलेसम्म सूक्ष्म अनुसन्धान गरी सार्वजनिक गर्नुपर्ने ठाउँमा नल्याएको अवस्थामा यो चिन्ता र दुःखद विषय भएको छ।
एउटा फौजी आफ्नै अफिसमा सुरक्षित छैन भने अन्य जनता सशस्त्र प्रहरीसँग के आश गर्ला?
सशस्त्र प्रहरी सहायक निरीक्षक यादव हत्याको अनुसन्धान गरिरहेको नेपाल प्रहरीले मुख्य अभियुक्त सशस्त्र प्रहरी जवान होमबहादुर खत्रीमाथि मुद्दा चलाएको छ भने थप अनुसन्धानपछि हत्याको कारण खुल्ने बताएको छ। दोषी देखिएकाहरूमाथि कारबाही र मृतक परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, छिनमस्ता, सप्तरी।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।